एक स्वच्छ तरिकाले देशका ऊर्जाशील शक्ति, youth are the power of the nation, त्यो न देशका युवाले अब देशलाई परिवर्तन गर्छन्। र हाम्रो पनि चाहना के भने जबसम्म देशको चाहिँ राजनीतिक सत्ता, राज्य सत्ता देशका युवाहरूमा हस्तान्तरण हुँद छैन तबसम्म रूपान्तरण सम्भव छैन।
तर तपाईँले एकछिन यो जितिरहँदा त्यहाँ त हर्क साम्पाङले स्वतन्त्रले जित्छ अनि सुवाङ नेवाङको गढ किल्ला एमालेको किल्ला हो, एमाले जित्छ भनिरहेका छन् त।
त्यसैले होइन कसरी जित्छ भने त भाइको केपी शर्माले लगाइदियो भने एमालेको त्यहाँ पटक पटक जितिसकेपछि एमाले त्यहाँ लिएर चाहिँ आज हामीले के पायौँ, तपाईँले के पायो, जनताले के पायो, मुलुकले के पायो, शिक्षामा सुधार कहाँ भयो, कृषिमा सुधार कहाँ भयो, सारा चाहिँ डामाडोल पारेर चाहिँ। धन्यवाद। जय जननी, जय मातृभूमि।
पछिल्लो समय इलामको चुनाव नजिकिँदै गर्दा केही दिन मात्र बाँकी रहेको छ। त्यहाँ विभिन्न खालका भनौँ न पैसाको खोलो बग्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने माहौल पनि देखिएको अवस्था आइरहेको न्युजहरू आइरहेका छन्। यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
अनि यहाँको चाहिँ के भन्दा यो चाहिँ केवल एउटा इलामको मात्रै प्रश्न नभएर यो राष्ट्रिय प्रश्न पनि हो। आज विगतको समयमा देशका नेतृत्वहरूले होइन पटक पटक जनतालाई ठगेर पटक पटक जनतालाई बासु भात चिउरा, तपाईँको रक्सी, पैसा, गाडीमा पेट्रोल डिजेल र चाहिँ केही क्षणिक चाहिँ के भन्दा आश्वासन दिएर जनता एउटा चेतनशील प्राणीलाई के भन्दाखेरि पशुवत रूपमा परिणत गरेर यिनीहरूले चाहिँ सदैव चाहिँ के भन्दा विरासत प्राप्त गरेकै हुन्। र यो विगत
तर यसमा त त्यसमा बिक्नु जनताको पनि कमजोरी देखिन्छ होइन र?
भन्दैछु मैले, वास्तवमा हामी सर्वशक्तिमान जनता हौँ, हामी छौँ। हामीले नै के भन्दा राजनेता नेता कसले बनायो? जनताले नै नेता बनाएको, नेताले जनता बनाएको त होइन नि त। तपाईँको नेतालाई बनाउने कसले? जनताले हो। हामी सार्वभौम सत्ता सम्पन्न चाहिँ नागरिक भएर आज चाहिँ के भन्दा यी चाहिँ पार्टीको पछि लागेर गलत भएर पार्टीमा सबै अझ नराम्रा मान्छे छन् भन्ने होइन, सही मान्छेलाई नदिएर अपराधमा संलग्न भएका लुटेका गुन्डा, लफङ्गा, चोर, बदमास, भ्रष्टाचारी, दुराचारी, अनैतिककारी, विखण्डनकारी, विदेशीका भरोटीहरू, त्यो विदेशीका चाहिँ दलालहरू, राष्ट्रलाई चाहिँ घात गर्ने चाहिँ धमेराहरूलाई चाहिँ के भन्दा राष्ट्रिय राजनीतिमा चाहिँ अपराधीकरणको बनाउन गर्दा मिसावटले गर्दाखेरि देशको अवस्था यहाँसम्म पुग्यो। थला परो देश राष्ट्रिय रूपमा भनौँ, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, कृषिको रूपमा चौतर्फी चाहिँ के भन्दाखेरि मारमा यिनले पारे। देशको चाहिँ देशमा हरेक कुराको सम्भावना भएर पनि आज चाहिँ देश विकसित हुन किन सकेन, यो अहम प्रश्न हो। र अहिलेको यो चुनावी माहौलमा चाहिँ के भन्दा पहिलाको जस्तो यिनले पैसा बोकेरै गएका छन्, करोडौँ पैसा बोकेर गएका छन्। अब यसमा चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको त बानी नै परिसक्यो
पार्टीका उच्च नेताहरू पहिले पनि इलाममा दौडधुप गरिरहेका छन् यति बेला आफ्नो उम्मेदवारलाई जिताउनको लागि।
गरिरहेका छन्। अब त्यहाँ चाहिँ के गरेका छन् भन्दा हाम्रो अनुसन्धानमा त्यहाँ कुन होल्ड छ होइन, त्यहाँको 72 भनौँ वडा के कति छन्, कुन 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 वडामा कसको होल्ड छ त्यो नेतृत्वलाई पक्रेका छन्, पैसा चाहिँ हातमा दिएका छन्, खुसु खुसु गरेका छन्, त्यसले खान्छ हेर्नु है।
भन्नाले पैसाको चलखेल छ त्यहाँ इलाममा।
चलखेल चलेको छ। तथापि हेर्नुहोस्, यो नेपाली काङ्ग्रेस र चाहिँ के भन्दाखेरि एमालेको यो चाहिँ के भन्दा संस्कार भएको छ, पैसाको संस्कार, दारूको संस्कार, मासुको संस्कार। र चाहिँ के जनताले पनि हामी त भेडा हौँ, यिनले आफ्नो दुई छाक एक छाक मासु खान दिन्छ, त्यहाँबाट भोट दिउँ, यसले हलिमलो गऱ्यो भनेर जुन चाहिँ कमजोरी छ, हामीमा भएको अचेतना छ, त्यो अचेतना र हाम्रो चाहिँ हामी त्यो एउटा एक छ, एउटा भनौँ एक छाक चाहिँ के भन्दा खाना र दुई पैसाको लालचले गर्दा आज हामीले गलत मान्छेहरूलाई चाहिँ विरासतमा दिएर
जनताले अझै पनि विकास भन्दा किन मासु भात मात्र हेर्छन्, विकास हेर्नै पर्ने होइन र इलाममा?
हो। त्यही यो संस्कार र परम्परालाई त्याग्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा उदयमान भएर अहिले तहल्का मचाएको अवस्था छ। यो कुरो बुझ्नु पर्यो। आज चाहिँ इलामी जनताहरूलाई, सर्वशक्तिमान जनतालाई तपाईँको मिडियाबाट के भन्न चाहन्छु भन्दा आज तपाईँले त्यहाँ त्यो इलामबाट चाहिँ प्रधानमन्त्री पनि जन्माउनु हो, राष्ट्रपति पनि जन्माउनु हो, सभामुख पनि जन्माउनु हो, मन्त्री पनि जन्माउनु हो, संसद पनि जन्माउनु हो, तर तपाईँले दिएको ती चाहिँ व्यक्तित्व पदमा पुगेर तपाईँलाई के दिए? तपाईँको घरमा रोजगार दिए, खानेपानी दिए, बाटो दिए, शिक्षा दिए, कल कारखाना दिए भने त्यो इलामको लागि के दिए? त्यहाँ भएका वस्तुलाई बजार व्यवस्थापन दिए अथवा के दिए भने यो अहम प्रश्न हो।
तर कतिपयले त रासोपाको नियत पनि त्यस्तै देखिन थालेको छ भनेका छन् नि त।
भने कसरी देखिन थालेको छ भन्नुहुन्छ? राष्ट्रमा चाहिँ गएको 32 दिन भएको छैन चाहिँ तपाईँको सरकारमा पहिला 32 दिनमा गएर चाहिँ अब गृहमन्त्री हुँदाखेरि चाहिँ अनागरिक बनाएर निकालेकी यिनीहरूले हुन् भने रासपालाई दोष दिनु त प्रश्नै छैन। अहिलेको चाहिँ आवश्यकता भनेको राजनीतिक सिनारी र पोलिटिकल सिचुएसनलाई हेर्दाखेरि जनता हामी पनि एउटा अपराध दिने हौँ। किन भन्दा
भन्नाले तपाईँको भाष्य अनुसार त्यहाँ जित रासोपाको मिलन लिम्बूको सुनिश्चित छ।
Why not, why not? किन भन्दा सुन्नुहोस्, मैले भने के भन्दा अहिले चाहिँ जो चाहिँ समाङ लिम्बू हुनुहुन्छ भनौँ, तपाईँको चाहिँ डम्बर चाहिँ खड्काजी हुनुहुन्छ, त्यहाँ चाहिँ के भन्दा डकेन्द्र चाहिँ लिम्बूजी हुनुहुन्छ होइन, अब जो जो हुनुहुन्छ उम्मेदवारहरू उहाँहरूलाई सम्मान छ। तथापि के
तपाईँले यो भनिरहँदा त्यहाँ त हर्क साम्पाङले स्वतन्त्रले जित्छ अनि सुवाङ नेवाङको गढ किल्ला एमालेको किल्ला हो, एमाले जित्छ भनिरहेका छन् त।
होइन कसरी जित्छ भने त भाइको ठिक छ, हामीले चाहिँ हर्क साम्पाङज्यू चाहिँ के भन्दा देशको नेतृत्व पनि हो, उहाँले यो विषयमा म सोच्न चाहँदैन। उहाँको विवेक, उहाँले जसलाई समर्थन गर्नुहुन्छ उहाँको नासङ्गिक अधिकार हो, होइन। I salute him, but also के छ भन्दाखेरि आज चाहिँ त्यो कोशी प्रदेश नाम, किराँत प्रदेश नाम नराखेर कोशी प्रदेश राखिसकेपछि त्यहाँ आन्दोलन भयो, मान्छे मऱ्यो, र भनौँ तपाईँको लासबन्दी राजनीति भयो। एमालेका चाहिँ अहिलेको वर्तमान पूर्व प्रधानमन्त्री एमाले केपी शर्माले लगाइदियो भने एमालेको त्यहाँ पटक पटक जितिसकेपछि एमाले त्यहाँको जनतालाई के दियो, एउटा प्रश्न। दोस्रो, नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ 34 वर्ष 35 वर्ष शासन गर्दा 28-29 वर्ष शासन गर्यो, जनताले इलामी जनतालाई के दियो? आज तपाईँले हेर्नु भएको छ त्यो बाटो चाहिँ बाटो त्यस्तै फोहोरो छ, त्यहाँ सरसफाइ छैन, खानेपानी छैन, सार्वजनिक धारो छैन, एउटा हेल्थ पोस्ट छैन, तपाईँको चाहिँ के त भन्दा एउटा टोइलेटसम्म सार्वजनिक टोइलेट छैन भने त्यहाँको चाहिँ विद्यार्थीहरू हिँडेर जानु परेको छ 10 किलोमिटर।
भन्नाले त्यसको समस्याको समाधान रासोपा हो।
हो रासपा। किन भन्दा अहिलेसम्म मैले पनि तपाईँकैबाट प्रश्न गर्छु, इलामे जनता जनार्दनले के हो, तपाईँले जो चाहे काङ्ग्रेसलाई दिनुभयो कि एमालेलाई दिनुभयो कि माओवादीलाई दिनुभयो कि को कोलाई दिनुभयो, कसलाई जिताएर पठाउनु हो, कसलाई सभामुख बनाऊ, कसलाई प्रधानमन्त्री बनाऊ, तपाईँलाई तिनले के दिए? मैले अहम प्रश्न हो, शिक्षामा सुधार भयो, विकास भयो, के पाउनुभयो तपाईँको? त्यहाँ त्यस्तो स्वर्गमय इलाममा रहेको चाहिँ अझै के अलेसो के अरे एलआइची तपाईँको चाहिँ के भन्दाखेरि त के भन्दाखेरि तपाईँको चाहिँ अकबरे खुर्सानी होइन, चिया, एउटा स्वर्गमय चाहिँ त्यो ठाउँलाई व्यवस्थापन गर्न किन सकेन? त्यो हुनाले के भन्दा अहिलेको समयगत राजनीतिलाई युवाहरूले केही गर्छु। देश रवि लामिछानेलाई युगले जन्माएको राजनीतिक ऐतिहासिक पुरुष पनि हो र उसलाई चाहिँ सबैले चाहिँ सबै किन मिलन लिम्बू भनेको चाहिँ उहाँ एउटा अर्ग्यानिक चाहिँ के भन्दा उम्मेदवार हेर्नुहोस्, उहाँ अकबरे उम्मेदवार पनि हो, औद्योगिक उम्मेदवार पनि हो, एलएचीको उम्मेदवार पनि हो, कृषकको उम्मेदवार पनि हो, विकासको निर्माण चाहिँ खम्बा पनि हो।
ल ठ्याक्कै भनिदिनुहोस्, मिलन लिम्बूलाई किन भोट हाल्ने?
मिलन बिन्दु भनेको मिलनको इलामको चाहिँ के भन्दा केन्द्र बिन्दुलाई राखेर विकास गर्ने एउटा योद्धा र योजनाकार पनि हो। र मिलनले जित्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले जित्नु हो। रवि लामिछानेले जित्नु भनेको देशलाई बहुआयामिक परिवर्तन गरेर भ्रष्टाचारी, दुराचारी, अपराधी यी चाहिँ कुलङ्गारहरूलाई के भन्दा सफाइ गरेर चाहिँ भ्रष्टाचारको फाइल पल्टाएर देशलाई समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गरेर भ्रष्टाचारलाई जेल हालेर सार्वजनिक सम्पत्ति जम्मा गरेर देशमा स्वरोजगार, युवा भनौँ कृषि, क्रान्ति, घाँस, बाँस, कपास, शिक्षा, स्वरोजगार यावत कुराको चाहिँ के भन्दा विकास निर्माण गर्नको लागि अहिले चाहिँ के भन्दा मिलन लिम्बूले जित्नु भनेको देशले जित्नु हो। इलामी जनताले अहिले चाहिँ अहिलेको यो राजनैतिक सिनारीलाई हेरेर विगतमा टेस्टेड भएका, पटक पटक फेल भएका, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका, देशको चाहिँ सम्पत्ति लुटेका, देशलाई विसर्जनको अवस्थामा पुर्याएका, विदेशी ऋणले थला पारेका, 28 भनौँ तपाईँको 29 खर्ब चाहिँ ऋण भयो, ऋण लिएर चाहिँ आज हामीले के पायौँ, तपाईँले के पायो, जनताले के पायो, मुलुकले के पायो, शिक्षामा सुधार कहाँ भयो, कृषिमा सुधार कहाँ भयो, सारा चाहिँ यो डामाडोल पारेर चाहिँ अर्थतन्त्र बर्बाद पारेर यसले देशलाई बेचेर केही व्यापारी र भनौँ माडेहरूले मिलेर चाहिँ आज देशको अवस्था यस्तो बनाएको छ नि। त्यही पार्टीलाई भोट दिनु भनेको त राष्ट्रिय स्वाभिमान गिराउनु हो।
तर स्वतन्त्रलाई दिँदा त हुन्छ होला नि त, पार्टीलाई नदिए पनि, किनभने उहाँको पक्षमा पनि जनसागर देखिन्छ है स्वतन्त्रको।
हेर्नु होइन, तपाईँले बुझ्नु भएन। डेकेन्द्रजीलाई मैले सम्मान गरेकै छु। यहाँ पहिचानको कुरा त के, पहिचान त सबैको पहिचान हो नि। त्यहाँ चाहिँ के भन्दाखेरि पाकिस्तानबाट आएर उम्मेदवार उठे आएन, भारतबाट आएर उठे आएन, त्यहीँकी स्थानीय युवाहरूका त्यही नै त्यही माटोसँग खेलेका, त्यही रमाएका, सबै बुझेका, धर्म संस्कृति परम्परा इतिहास पहिचान होइन, एउटा किराँती सभ्यता, एउटा सनातन परिस्थिति यावत कुरामा त सबै पहिचानवाला पहिचानको कुरा छ नि। हामी पहिला नेपाल, नेपाल भनेको देश हो, नेपाली भनेको पहिचान हो। त्यो हुनाले भन्न खोजेको के भन्दा त्यो पहिचानको नाममा चाहिँ के भन्दाखेरि राजनैतिक परिस्थिति भन्दा पनि डेकेन्द्रज्यूले पनि के भन्दा अहिले चाहिँ के भन्दा मिलनसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि एउटा चाहिँ ठिक छ, डेकेन्द्रजी आएर उपलब्धि के हो नि? ए बाबा 90 सिट छ काङ्ग्रेसको, 91 भएर के गर्नुहुन्छ, 79 छ एमालेको, एक थपेर के गर्नुहुन्छ? यिनले जति थपे पनि के हुँदैन। आज यिनीहरूलाई एक मात्र सरकार दिँदा
होइन, स्वतन्त्रले त विकास गरिरहेको उदाहरण हामी हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहबाट लिन सक्छौँ नि।
तपाईँले लिन सकिन्छ, म पनि भन्दैछु, हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, रवि लामिछाने जस्ता यी व्यक्ति र नेतृत्व एक भएर जानु पर्यो नि त। अब त्यो हुनाले के भन्दाखेरि स्वतन्त्र उठ्नु राम्रो पक्ष हो, यो दलीय चाहिँ व्यवस्था भन्दा, तर यो दलमा नगइकन होइन पर्नुपर्छ।
त्यो भित्र डेकेन्द्र पनि पर्नुपर्छ भन्ने हो।
त्यो उनलाई पनि हाम्रो चाहिँ के भन्दा भनौँ एउटा welcome स्वागत छ। रहेको कुरो के भन्दा राजनीतिक धारमा नगइकन, संसदमा नगइकन देशको चाहिँ के भन्दा विकास, उन्नति, समृद्धि, ऐन कानुन, परिस्थिति र भाग्य निर्माण र तपाईँ हाम्रो भविष्य निर्माण, राष्ट्रको चाहिँ के भन्दा यो सफाई अभियान, यो फोहोरको डङ्गुर, यो त सगरमाथाभन्दा पनि बढ्ता फोहोर भएको छ भ्रष्टाचारको। यस्ता 50,000 तपाईँको चाहिँ अहिलेसम्म भ्रष्टाचारको लिस्टमा चाहिँ भनौँ नोट तयार भएको छ, एउटा पनि अछुतो छैन। त्यो हुनाले अहिले के भन्दा दलगत राजनीतिमा एउटा
तर त्यही सफा गर्ने निकायमा अहिले गृहमन्त्री जुन सडकदेखि पत्रकारितासम्म गर्दै आउनुभएका रवि लामिछाने गृहमन्त्री पदमा हुनुहुन्छ। अब उहाँबाट आशा सफा गर्ने आशा लिन सकिन्छ नि त।
अनि त्यही सकिने भएर त मैले के भन्दा होइन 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 no action there is no reaction.
अब एक्सन पनि लिनु पर्यो, आशा मात्र बोल्ने मात्र भन्दा पनि।
Action नभइकन त रियाक्सन हुँदैन। अहिलेको चाहिँ एक्सन भनेको रियाक्सन भनेको रिफिल्टराइज गर्ने, भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, यी देश बेचुवा, सार्वजनिक सम्पत्ति हिनामिन गरेर आफ्नो बाउको वृत्त जस्तो गरेर लुटेका, बाल मन्दिरदेखि लिएर विभिन्न काण्डमा ताण्डव मचाएका, हरेक काण्डमा चाहिँ बिचौलिया ठेकदारसँग मिलेर चाहिँ देशको चाहिँ पैसा विदेशमा जम्मा गरेका यस्ता चाहिँ अपराधीको डुङ्गुरलाई सफा गर्नको लागि एउटा चाहिँ के भन्दाखेरि सफाइ अभियानको कमान्डरको रूपमा त अहिले रवि लामिछाने अगाडि बढेको अवस्था। अब यो त्यो पार्टीमा आएका चाहिँ भनौँ सोभिता गौतम जस्ता, भनौँ तपाईँको चाहिँ सन्तोष परियार जस्ता, भनौँ विभिन्न खालका चाहिँ विद्वान, योग्य कहिले पनि लाभको पदमा नबसेका, राष्ट्रपति नबनेका, प्रधानमन्त्री नबनेका, व्यापारी नबनेका, एक स्वच्छ तरिकाले देशका ऊर्जाशील शक्ति, youth are the power of the nation, त्यो देशका युवाले अब देशलाई परिवर्तन गर्छन्। र हाम्रो पनि चाहना के भने जबसम्म देशको चाहिँ राजनीतिक सत्ता, राज्य सत्ता देशका युवाहरूमा हस्तान्तरण हुन छैन तबसम्म रूपान्तरण सम्भव छैन।
तर तपाईँले एकैछिन सर,
त्यसैले रवि लामिछानेलाई अहिलेको चाहिँ राजनीतिक परिस्थिति अवस्थाले जसरी सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साथ दिएर युवालाई अगाडि बढाउनु भएको छ, यसमा नलडबडाइकन भारतको बेजिङको चाहिँ वासिङटन डिसीको युरोपियन युनियनको सहारा लिएर नेपालको राजनीति गर्ने होइन। अब यो समीकरणमा चाहिँ तलमाथि भएर रविले चाहिँ बिना काममै स्ट्यान्डमा चाहिँ उनको कुनैको नाम पनि छैन, स्ट्यान्डमा चाहिँ जस्तै तपाईँको विगतको चितवनको चुनावमा 2 अरब घोटाला गरौँ रविले भने होइन, त्यही एउटा थेगो ल्याएर अहिले पनि ए यो गर 2 करोड यहाँ छ त्यहाँ ताइन त्यही अर्थ र अर्थ गोविन्द गाई बदनाम गर्ने स्ट्यान्ड मचाएर एउटा त्यो के भन्दा संसद अवरोध गरेर आफूले गरेको भ्रष्टाचार लुकाउनको लागि, आफूले कमाएको सम्पत्तिले भनौँ छुपाउनुको लागि, आफ्नो चाहिँ भाग्य सन्ततिको भाग्य बनाउनुको लागि भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशद्रोहीले चाहिँ के भन्दा एउटा फन्डा मचाएको अवस्था हो। त्यसैले भनिसकेका छन् हो।
फन्डा भन्दै गर्दा तपाईँले पछिल्लो समय रासोपाको र गृहमन्त्रीको तपाईँले रविको प्रशंसा गर्दै गर्दा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस र अहिले त हुँदाहुँदै राप्रपाले पनि रविको विरुद्धमा विभिन्न फन्डा भनौँ न, यसलाई यो ठग हो, सहकारी ठगीमा मुछिएका छन्, यिनलाई अब यिनको सम्पूर्ण रिपोर्टहरू हामी सार्वजनिक गर्छौँ भनेर गगन थापा, विश्वप्रकाश जस्ता युवा नेताले भनिरहेका छन् नि।
ए तपाईँले के कति कुरा भन्दा बालकृष्ण खाँड भनेको चाहिँ भविष्यको चाहिँ प्रधानमन्त्री काङ्ग्रेसको तर्फबाट थियो। आज त्यस्तो मान्छेलाई त जेल हालेर जाने अनुसन्धानमा राखेका छन् भने यिनीसँग प्रमाण भएर रविलाई छोड्थे। तपाईँले बुझ्नुहुन्छ, जनताले बुझ्ने कुरा हो। यहाँ त ठग भनेर दुनियाँ नौटङ्की गराएर उनको मान मर्दन गर्नको लागि अब यो त अग्नि परीक्षा हो। अब इलाममा चाहिँ के भन्दा यी पार्टीले हार्यो भने त अब जनताबाट यो त समग्र चाहिँ त गत मङ्सिर 4 गतेको संसदीय निर्वाचन सरहको परिस्थिति हेर्नुहोस्, यसबाट के वारपारको अवस्था हो, अग्नि परीक्षाको अवस्था हो। अब चाहिँ काङ्ग्रेसले जित्यो, एमाले जित्यो, हेर्नुहोस् हाम्रो जनताले पताउँछ, जनताले स्ट्यान्ड गर्ने नाटक हो। दुनियाँ त्यहाँबाट लागिरहेको छ। रविलाई भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मिलन लिम्बूलाई कसरी हराउने भनेर डिजाइन, यिनीमा भिजन छैन, कला छैन, ज्ञान छैन, क्षमता छैन, योग्यता छैन। यी दुष्ट हुन्, पापी हुन्, देशघाती हुन्, राष्ट्रद्रोही हुन्। त्यसैले के भन्दाखेरि अहिले यिनले पैसा पनि बाँडेका हो, त्यहाँका जनताहरूले पैसा पनि खानुहोस्, मासु पनि खानुहोस्, दाल भात तरकारी पनि खानुहोस्, पेट्रोल पनि ल्याउनुहोस्, पैसा दिन्छन् भने ल्याउनुहोस्, तर अहिलेको हकमा के भन्दा अब हामी नबिकौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा बाँड्दैन, यो सत्य कुरा हो। त्यसैले यो देशलाई परिवर्तन गर्नुको लागि जसरी एउटा ऊर्जाशील भएर हामीलाई यदि गर्दा गर्दै हामीले चाहिँ बहिर्गमन गर्न पर्यो, जनतालाई हामीले धोका दियो भने फाँसी लगाएर मर्छौँ। हामीले चाहिँ के भन्दा राजीनामा रामा पनि खल्तीमा राखेर हिँडेका छौँ। त्यसैले हे बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हे सर्वशक्तिमान जनताहरू, हे देवताहरू, एकपल्ट हामीलाई आशीर्वाद दिनुहोस्, माया गर्नुहोस्, देश हामीलाई बनाउनु दिनुहोस्। पटक पटक तपाईँले दिनुभयो, उनले केही पनि दिएन तपाईँलाई पीडा दिए, पिर दिए, अभाव दिए, तनाव दिए, तपाईँको चाहिँ घाँस बाँस कपासको पनि ग्यारेन्टी दिन सकेनन्, भएका चाहिँ कृषिमा पनि परिवर्तन हुन सकेन, तपाईँले केही पनि पाउनु भएन। तपाईँ आश्वासन हो, त्यो आशा छ।
भन्नाले मिलन लिम्बूबाट त्यो आशा छ।
मिलन लिम्बू भनेकै के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति वर्तमान माननीय गृहमन्त्री रवि लामिछाने। रवि लामिछाने भन्नुको मतलब राष्ट्रलाई एउटा चलाउने, एउटा के भन्दा चलायमान नेतृत्व भएको हुनाले अहिलेको राजनैतिक परिस्थितिलाई बुझेर अब चाहिँ भुल चाहिँ नगरौँ कृपया। अहिलेको हकमा यी पार्टीले देशलाई धोका दिए, देशलाई नै विसर्जन गर्ने अवस्थामा पुर्याए, नयाँ के हरेक कुराको सम्भावना भएर पनि हामी चाहिँ सदैव भिख मागेर चाहिँ देश चलाइरहेका छौँ। कहिलेसम्म भिख माग्ने?
आज हामीले मोदीले दिएको भिखले, बाइडेनले दिएको भिखले, सी जिनपिङले दिएको भिखले हाम्रो कहिलेसम्म चल्छ भने भिख मागेर देश चल्दैन। देश आफैले बनाउनुपर्छ, हामीले गराउनुपर्छ। हरेक त्यहाँ प्राकृतिक सम्पदा छन्, जलको मात्रै व्यवस्थापन गर्न सक्यो भने देशमा एउटा युगान्तकारी परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ। सर्वप्रथम शिक्षामा परिवर्तन गर्नु पर्यो, कृषिमा परिवर्तन गर्नु पर्यो, हरेक युवाले देश छोड्ने वातावरण बन्द गर्नु पर्यो। यही नै चाहिँ विद्रोह गरेर क्रान्ति गरेर आफ्नो अधिकार यही नै ल्याउनु पर्यो। त्यसको लागि सिंहदरबारमा आगो पनि लाउन नपरोस्। न्यायको लागि, देशलाई बचाउनको लागि अगाडि बढ्नुपर्छ। र यो चाहिँ आवाज भनेको कुनै पार्टीको होइन, कुनै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको, समग्र देशको चाहिँ आवाज हो। अहिले युवाले नै देश चलाउनुपर्छ, युवालाई नै अवसर दिनुपर्छ। एकपटक इलामी जनतालाई तपाईँको टेलिभिजनद्वारा एकपटक रविलाई अवसर दिनुहोस्। हामीले चाहिँ इलामलाई समृद्ध, शान्त, सुखमय इलाम चाहिँ हामी दिन्छौँ। एकपटक हामीलाई समर्थन गर्नुहोस्, हामीले समृद्ध राष्ट्र तपाईँलाई जीवन दिन्छौँ, यो ग्यारेन्टेड हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्तिबाट गल्ती भयो भने यो they should be suicide their self, आफै सुसाइड गरेर मर्छन्। यो प्रतिबद्धता हो, माटोको कसम खाएर अहिले एकपटकको लागि राजनीतिभन्दा माथि उठेर राष्ट्रिय स्वतन्त्र पार्टीमा खडा भएका उम्मेद्वार मिलन लिम्बूलाई विनम्र म उहाँलाई अत्यधिक मत दिएर देशलाई बचाउने र जोगाउने काममा यो महायज्ञमा, यो अग्नि परीक्षामा उत्तर
1 2 3 भनिदिनुहोस्, मिलन लिम्बूलाई किन भोट दिने? एक फेर अन्तमा छौँ हामी। 1 2 3 मिलन लिम्बूलाई किन भोट दिने?
मिलन लिम्बूलाई भोट दिनु भनेको के भन्दा तपाईँको चाहिँ नि अहिले देशले चाहेको दुधै पटकसम्म पनि फेलियर बनाएर जनताले चितवनबाट ठिको लाएर रवि लामिछानेलाई देश केही बनाऊ भनेर पठाएको हुनाले मैले भने मिलन लिम्बू भनेको रवि लामिछाने हुन्। रवि लामिछाने भनेको देशको ढुकढुकी हो। त्यसैले उहाँलाई भोट दिएर एउटा चाहिँ 21 + 1 = 22, 22 बनाउनुहोस्। यो 22 बनाइसकेपछि के हुन्छ भन्दाखेरि देशमा आमूल परिवर्तन हुन्छ। यो आमूल परिवर्तन युवाले गर्छन्। अब यी चाहिँ सल्लाहकार भएर एउटा के भन्दा अभिभावक भएर युवाले चाहिँ देशको राज्य सत्ता सञ्चालन गर्नको लागि आशीर्वाद दिएर विश्राम लिने बेलामा लौरो टेकेर छोप्न नसकेर गाड्लेसम्म बोकेर हिँड्ने चाहिँ यो भनौँ एउटा सन्यास लिएर चाहिँ के भन्दा पिण्ड दिन लागेका पात्रहरूलाई यो सत्ता शक्ति कहिलेसम्म चाहियो? अब के भन्दा यो पुस्तान्तरण हुनुपर्दछ। मिलन लिम्बूले त्यहाँबाट जित्नु भनेको राष्ट्रले जित्नु हो। इलाम यदि मिलन लिम्बूले जित्नु भनेको इलामले जित्नु हो, मिलन लिम्बूले जित्नु भनेको देशले जित्नु हो। यसलाई चाहिँ आत्मसात गर्नुहोस् भन्ने मेरो सबैमा अपिल अनुरोध रहेको छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।